अहिले पनि अरू कुनै पनि समाचार पत्रले भन्दा भाषाको क्षेत्रमा ध्यान दिनुपर्छ भन्ने कुरा र भाषिक आन्दोलनलाई बचाउने कुरामा गोरखापत्र अगाडि छ। मैले राम्रो याद गरेको छैन, राष्ट्रपतिले भन्नुभयो भन्छ कि भने भन्छ, त्यो चाहिँ मैले याद गरेको छैन। यो चाहिँ धेरै राम्रो कुरा हो। नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे, यो नेपाली भाषा होइन। यो राजा हुँदा हेर्दैनथे राजाले, नजर गर्थे। हाम्रै पत्र पत्रिकाहरूमा हेर्नुपर्छ, राजा हुँदा नजर गर्थे, हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार गर्थे, बस्दैनथे, आराम गर्थे, सुत्दैनथे, सुकला हुन्थ्यो, सुन्दैनथे, श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि यी जनता छोराछोरी किन मान्ने हो? यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबा पनि भयो, नाति पनि भयो, त्यो पो नक्कल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषामा गरिब छ, जुन भाषा गरिब छ, त्यसले हाम्रो भाषाको उचाइ छुन सकेन भन्दैमा हामी आफ्नो कद घटाउने भाषाको। यहाँ एउटा रातो खादा लगाइदिएकै छ स्वागत गरेर, त्यसकारण प्रशंसा बोल्नुपर्छ भन्ने केही जरुरी छैन। तर यसले साँच्चै नेपाली समाजलाई सेवा गरेको छ, गुण लगाएको छ। र अब पहिले यो एकल मैदानमा थियो, अरू कोही पनि थिएन। बिस्तारै बिस्तारै लोकतन्त्र अर्थात् 7 सालको आसपासमा आउँदा अरू चिजहरू निस्किन थाले। पोलिटिकल पर्चाको 97 साल साउनका पर्चाहरूको मैले कुरा गरेँ, असारदेखि भदौसम्मका 4वटा पर्चाको कुरा गरेँ। गोरखापत्रले एउटा स्ट्यान्डर्ड कायम गरेको छ। म धन्यवाद भन्न चाहन्छु। यो कमाइको लागिको एउटा भाँडो होइन। गोरखापत्र जनतालाई सूचित गर्ने, शिक्षित गर्ने, सूचना दिने, मनोरञ्जन दिने र भाषा, कला, संस्कृति, साहित्य अर्थात् नेपालको रक्षा र भलाइ गर्ने उद्देश्यमा समर्पित यस्तो चिज हो। यसले आफ्ना सहयोगीहरू मार्फत पनि त्यस स्ट्यान्डर्डलाई मेन्टेन गरेको छ। मेन्टेन गरोस्, मेरो धेरै धेरै शुभकामना छ। आज सम्मानित हुने साथीहरूलाई म बधाई भन्न चाहन्छु। फेरि पनि यसअघि भएका साथीहरू र यसपछि हुने साथीहरूलाई पनि बधाई भन्न चाहन्छु।
नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका अनेक परिवर्तनहरूमा नेपाली पत्रकार जगतले खेलेको भूमिका उल्लेखनीय रहँदै आएको छ। पत्रकारिता परिवर्तनको वाहक र राष्ट्र निर्माणको एउटा सशक्त तथा प्रभावकारी माध्यम हो। स्वतन्त्र, निष्पक्ष र तटस्थ पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त हो भने स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतन्त्रको कल्पना गर्न सकिँदैन। त्यही भएर हाम्रो संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूत गरेको हो। संविधानको यो मर्म र भावना अनुसार पत्रकारलाई निर्भय र स्वतन्त्रतापूर्वक समाचार सम्प्रेषण गर्ने वातावरण निर्माण गर्नु राज्यको दायित्व हो। त्यसैगरी सत्य तथ्य समाचार सम्प्रेषण गरेर जनतालाई सुसूचित गर्नु जिम्मेवार प्रेसको धर्म हो। यसतर्फ नेपाली प्रेस सदैव सजग र चनाखो हुने नै छ भन्ने मैले विश्वास लिएको छु। समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। सुरक्षित र जोखिममुक्त वातावरणमा समाचार सङ्कलन र सम्प्रेषण गर्ने अवस्थाको सुनिश्चिततातर्फ हामी सबैको ध्यान जान आवश्यक छ। विश्वसनीय सूचनाको आधार जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार भन्ने यस वर्षको राष्ट्रिय पत्रकारिता दिवसको नाराले यही कुरालाई अभिप्रेरित गर्छ भन्ने म ठान्दछु। सूचना प्रविधिको विकाससँगै बढ्दो सामाजिक सञ्जाल र नागरिक पत्रकारिताको प्रयोगले आधारहीन र मिथ्या सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराको सामना गर्नु वर्तमान सञ्चार माध्यम सामु थपिएको चुनौती हो। यो चुनौतीको सामना गर्न नेपाली प्रेस सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा जिम्मेवार प्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउँदै राजनीतिक परिवर्तनपछि नेपाली जनताले अपेक्षा गरेको सुशासन, विकास, प्रगति र आर्थिक समृद्धिको युगानुकूल चाहनालाई पूरा गर्ने अभियानमा आफ्नो तर्फबाट नेपाली प्रेसले आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्ने मैले विश्वास लिएको छु।